किन दाइ यो देशमा किन गन्जागोल भइराखेको छ? केही राम्रो हुन्छ कि भन्ने आशय हुन्छ हामीलाई, तर एकदम गन्जागोल भइसक्यो क्या दाइ।
आज एउटा गजब कुरा भन्छु, यहाँ सुन। अब सुन, यसमा हामी मतवाले क्या मङ्गोलहरू के मेन, हामी मङ्गोल हौँ कि भाइ, मङ्गोलियनहरूको छ नि चाहिँ अलिकति हेलचक्राइ के यो। तिमी इमेजिन गर्न, महेन्द्र सरकारको या महेन्द्र सरकार न त्रिभुवन सरकारको काँचो खाने मान्छे को छ भन्दाखेरि ब्राह्मण मूलको मान्छे एउटा पैसा लोभ कति दिएको थियो त्यहाँबाट, हात्ती साथी के के दिएको थियो, अहिले पनि छ। महेन्द्र सरकारको पनि काँचो खाएर गएको मान्छे हो कि ब्राह्मणहरू के, ल क्रसै गरिदिएको त्यो अहिले पनि भिजुअल हेर्न सक्छ, हिस्ट्रीको विद्यार्थी भएर भने मैले है। त्यो काँचो खाने बाहुनहरूलाई हामीले चाहिँ कसो माया गरेँ क्या हामीले। हाम्रो नेवारीमा छैन त, मरेपछि के हाम्रो नेवारी गुरुजु नै छ नि। यो ब्राह्मण चाहिँदैन नेवारहरूलाई, तामाङहरूलाई चाहिँदैन, गुरुङहरूलाई चाहिँदैन, अनि पुनहरूलाई चाहिँदैन, होइन, लिम्बुवान खुवाहरूलाई आफ्नो नै छ के। हामीले यिनीहरूलाई माया गरेको आज हाम्रो देशको काँचो खाएर पुगेन कि, मरेको मान्छे खान्छ कि काँचो, गिद्धीको मासु भन्छ मैले सुनेको चाहिँ है, अलिकति खानुपर्छ। यसले जिउँदो मासु मान्छेको मासु खायो के भयो। अनि अहिले पनि हामी सबै चुप्लाएर बस्ने। म भन्छु यो होल होइन है, होल ब्राह्मणवादलाई भने होइन मैले। आज कसले चलाइरहेको छ? सुदन बालेन चलाइरहेको छ। कहाँ गयो चाहिँ हामी मङ्गोलहरू के, वेयर is Mongol? आउन्डाक्स नेवार लिम्बुवान खुम्बान ठुल्ठुलो सानो छोड्थ्यो है, मगराटी होइन, धेरै भनौँ न अब के, अब यसले तामाङ सब वारियर हो भाइ हामीहरू। आज हामी कहाँ छौँ? Get up from your side, आफ्नो आफ्नो स्टाइल आऊ, save our nation, our community. हामी कम्युनिटी बचाउनु पर्छ अहिले। हामीलाई नटेर्ने भइसक्यो। म त वारियर साला डुवाइन दाई, सरी बोलेँ मैले फेरि, डुवाइन दाई म त किन राम्रोलाई मैले धेरै सेल्युट गरेको छु कि, बालेनलाई पनि पहिला मैले एकदम सेल्युट गरेको कि राम्रो एजुकेटेड मान्छे आयो भने, जब त्यसले रङ काम गरेर म खनेको थिएँ कि
मिल्नु न दाइ अब त, किन तपाईँको भाइ हो, तपाईँको त भाइ हो,
होइन, म त त्यसको दाँत झार्छु, म त्यसलाई एक सर्ट हानेर कतिवटा दाँत यहीँको झार्छु है। सो यहाँ सुन, अनि भाइ म तिमीले पनि मलाई हानेर झार्दै भन्छु म के, होइन यहाँ सुन, रिजन छ होइन, यो हिस्ट्रीमा लेख्ने हो यो, होइन, यसमा हिस्ट्रीमा लेख्ने किन थाहा छ?
तर झगडा मात्रै निष्कर्ष होइन नि त दाइ।
मेरो झार्छ नि, म पनि ठुटे हुन्छ कि ठोटे, भिलेन बिकेम ए हिरो, उसको पनि हेर्दाखेरि हिरो बिकेम ए भिलेन के। यो लेसन दिन चाहन्छु कि म भाइ, मेरो छेउमा चाहिँ नआउनु, म त हान्छु तँलाई पनि, मैले सर्ट हाने मेरो त्यो दाँत झर्छ मलाई थाहा छ, अनि मलाई पनि एक सर्ट जम्माएर हान भाइ, तिन चारवटा जति झार्नु मलाई झार, यहीँ हान। हामी दुईजनाको म एउटा चाहिँ हिस्ट्रीमा नाउँ लेख्न चाहन्छु कि, एउटा चाहिँ हिरोबाट भिलेन भएको र एउटा भिलेनबाट हिरो भयो कि
दाँत झारेर हिस्ट्रीमा नाम लेखाउने। तर दाइ मिल्नु दाइ, तपाईँ एकदम अग्रज मान्छे,
होइन, मिल्नु परेन। अब देशै बारबारा फाउन्डेसन र समता फाउन्डेसनमा बसेको मान्छेको नेभर नेभर म मिल्दैन, यो चाहिँ याद गर। जो यस अब अमेरिकन युथ काउन्सिलको चाहिँ मेम्बर भइसकेपछि त्योभन्दा अरू ठुलो के चाहियो बाबु?
बालेन शाह बार्बर फाउन्डेसनमा छ र?
You have no heart for Nepal, you know, छैन बाबु।
होइन, धेरैले चाहिँ कस्तो हुन्छ नि, कति अफवाहहरू उडिराखेको छ, सबैले एजेन्ट भन्ने, कसैले बाहिरको फाउन्डेसनको मान्छे भन्ने,
न होइन होइन, यसो मैले जहिले पनि भने, म दुई चारवटा होइन, मैले दुई चारवटा छ नि, मैले धेरै एक्सपेक्ट गरेको भाइ हो त्यो, त्यसले राम्रो गर्दाखेरि मैले वा बालेन गजब भनेको हो कि। जब मैले एउटा काउन्टर हानेँ नि, अब अलिकति इगो पनि आउँछ कि, इगो त मलाई त्यो जसले उसले चाहिँ ल तिमीलाई म एउटा क्वेसन गर्छु है आज, तिमीलाई थाहा भएको कुरा भने छातीमा हात लगाएर, यो गरिबको चमेली कोही छैन, यो गीत गाउनु भन्दा अगाडि Balen who is Balen nobody knows आउला।
ऱ्यापर हो, ऱ्यापर हो।
ऱ्यापर भने त त्योभन्दा खतरा खतरा ऱ्यापर थियो नि त यार, छैन? तर त्यसलाई त्यति चिन्थेन के भाइ हो। जब त्यसले गरिबको चमेलीमा गीत गायो नि, मलाई लाग्यो यो केटाले यो जति वर्ड बोलेको त्यो त 36 37 35 सालदेखि बोलेको हो हामीले। यो हामीले गाउने गीत किसानहरूको गाउँ गाउँ क्याम्प छिरेको, बस्ती बस्ती क्याम्प छिरेको, गाम गाम से उठ्क्या, बस्ती बस्ती से उठ्क्या, गामा गामा दनवा, बस्ती बस्ती दनवा, यसरी गीत गाएको मान्छे हो म, होइन? सम्पूर्ण परिवार भए पनि म कम्युनिजम भावनाको मान्छे हो, म खेती गर्ने मान्छे हो म। Listen to me. त्यो गीत गाइसकेपछि त्यसले यति राम्रो गर्यो भनेको त पहिल्यै गरिब त भइदियो कि, त्यहाँदेखि मेरो मन मऱ्यो कि यो केटासँग चाहिँ। मलाई थाहा छ गाँजा खानेहरू अलिक डराउँछ, मैले तिमीलाई भनेको थिएँ तिम्रो पोडकास्टमा म पनि गाँजा खान्थेँ भनेर, यो गाँजा खाने मान्छे डराउँछ।
हो हो
तर यति क्रिमिनल माइन्ड चाहिँ गाँजा खाने हुँदैन हौ। गाँजा खाने र यस्तो क्रिमिनल माइन्ड त हुनै हुँदैन कि देशै सकाउने होइन। आफ्नो आफ्नो एउटा चाहिँ वाइफलाई बिरामी हुँदा लाँदाखेरि म सिंहदरबार जलाइदिनु भन्ने।
अहिले सबै
ऊ त आर्किटेक्चर इन्जिनियर हो नि भाइ। I am proud to say के, सेलिब्रेट गर्छु बालेनलाई के।
हो,
आर्किटेक्चर इन्जिनियरहरूले ओभरसियरहरूले घर बनाउँछ, छत दिन्छ कि बास दिन्छ, बास घर जलाउने नि भाइ।
तर अहिले सबै आरोप
That's your wrong way के। You come back. हामी नेपालीहरूको हर्ट एकदम कमलो छ हो। कम ब्याक हो, तिमी एक्सक्युज गर, ध्यान तिमीले फेरि डेभलप गरेर देखा कि गल्ती गरेपछि त्यसलाई ढाक्न 100वटा राम्रो काम गर्नुपर्छ भाइ।
बालेनले के गर्यो भने चाहिँ तपाईँलाई चित्त बुझ्ला, उहाँको हेटर्सहरूलाई चित्त बुझ्ला, के के गर्नुपर्ने?
फर्स्ट त उसले बाह्रवटा फाउन्डेसन होइन, he have lot of knowledge के, he have चाहिँ लट अफ नलेज के। उसले पहिला बारबरा फाउन्डेसन र अमेरिकन चाहिँ युथ काउन्सिलको मेम्बर छोड्नु पऱ्यो फर्स्ट, because त्यो मान्छे पहिला माओवादीमै थियो। सुन, लिसन टु मी होइन, एमालेमा पनि गयो, महेशको पछाडि पनि गयो, यस महेशको पछाडि पनि गयो, प्रुफ छ, तिमीले हेर्न सक्छ सामाजिक सञ्जाल।
प्रुफ छ तपाईँकोमा? प्रुफ छ तपाईँकोमा?
अहिले कोही लुक्दैन के, यो मान्छे गएको ठिक छ। म काङ्ग्रेससँग त्यति राम्रो छु, एमालेसँग पनि राम्रो छु, मर्चे फोरमसँग पनि राम्रो छु, म माओवादीमा राम्रो छु, म धकिएको हाम्रो रेशम चौधरी मेरो चेलाको पनि म उसँग राम्रो छु कि, जसले राम्रो थट राम्रो विचार गर्छ कि। म आज यो 9 महिना किन बोलेँ I don't know, I love Nepal and Nepalese family के, त्यति बेला बोलेको छु। म मेरो व्यक्तिगत बोल्नै परेन भाउ।
ठिक छ, म चाहिँ चाहन्छु तपाईँले जुन टिका टिप्पणी गर्नुहुन्छ बालेन शाहको बारेमा, अब म चाहन्छु तपाईँ अग्रज हुनुहुन्छ, तपाईँको भाइ भन्नु पनि हुन्छ, भेट्नु भएको छ कि छैन I don't know, तर यहीँबाट आज भनिदिनुहोस्।
म त भाइ भनेको छु, अस्ति पनि बोलेको छु भाइ।
म चाहिँ चाहन्छु मिल्नुहोस्, किनभने तपाईँले गाइड गरिदिनु भयो भने केही कुरामा राम्रो पनि हो।
मैले होइन हरेक टाइम मैले यो एउटा भनेको छु, सुन है। अब जब कि म प्रायः चाहिँ मेरो सर्कलै त्यहीँ छ कि, मेरो एउटा अखडै भने पनि हुन्छ, न्यु रोड ओमबाल चोचे सोचे मेरो I love, त्यहाँको मेरो फ्यामिलीहरू पनि छ, मेरो साथीहरूको सर्कल पनि धेरै छ कि त्यहाँ, वारेरै वारेर छ त्यहाँ। हामी एउटा त्यहीँको चाहिँ फेस्टिभलमा जाँदाखेरि लग लगाएर 2600 तिरायो कि, मेरोमा भए त म भाँचिदिन्थेँ त्यो 1200 रुपियाँ कि 800 रुपियाँ पऱ्यो म किनेर दिन्थेँ फेरि आफ्टर 6 है ल हानेको। अनि मैले एउटा भनेको थिएँ कि पढे लेखा मान्छे, म बोल्ने स्टाइल चाहिँ अलिकति रफै छ है, I have no idea how to speak के, कसरी बोल्नुपर्छ।
हो, मैले
No, I am the warrior, I am the fighter. So fighter हिसाबले मैले के बोलेँ भने पढे लेखेको चाहिँ मेयर भइसकेपछि कमसेकम तिमीले चाहिँ संसार घुमेको मान्छेले यहाँ एउटा चाहिँ यहाँ यो नो पार्किङ जोन, यहाँ पार्किङ गरेको लग लाग्छ 2600 तिर्छ भनेर लेख्नु न, त्यति पनि बुद्धि भएन पढे लेखा मान्छे। I love, त्यस कारण मैले बोलेँ नि पासाङ।
हो, तपाईँले बोल्नु भएको थियो त्यतिखेर, हो मैले
मेरो चाहिँ 1.5 दिनमा त्यो पोडकास्ट गरिदियो होइन, मैले हालिदिएँ। मलाई त्यसबाट पैसा कमाउनु छैन, म कुनै पनि पोडकास्ट अहिले पनि पैसा कमाउनु छैन मलाई। मैले यो फेसबुकमा हालेर यसमा हालेर मलाई छँदै छैन क्या भाइ, म हार्डवर्किङ आफै खानुपर्ने मान्छे हो कि। 1.5 दिनमा 1.9मा ब्लक गरिदियो होइन। यो यस्तै आवाज उठाएर राणा शासन धपाएको होइन, यस्तै आवाज उठाएर राजाहरू धपाएको होइन, अहिले यस्तै आवाज उठेर चाहिँ यो अहिलेको तिनवटा पार्टीको ठुल्ठुलो दलहरू भागेको होइन। यस्तै भने यिनीहरू पनि भाग्छन् नि भाइ।
त्यसो भए बालेन शाह के गलत ट्र्याकमा छ तपाईँको हिसाबमा चाहिँ?
होइन होइन, ऊ रङ ट्र्याकमा छ बाबु।
हो
प्लिज म भन्छु हेर, त्यो ऊ आफैले भन्छ म सम्पन्न छु, मेरो चाहिँ 50 बिघा जमिन छ, 4 लाख बिघा हो त्यहाँ, मैले किनेको छु अहिले 10 बिघा 5 करोडमा। मैले के भन्नु खोजेको भने जो मान्छेले जेनजीलाई यति बुस्ट हान्यो कि, यति बुस्ट हान्यो कि हामीले फिल्मको एड गर्छ नि, फिल्म चलाउनुभन्दा अगाडि टेलर हान्छ नि, टेलर हो।
हो,
अहिले सामाजिक सञ्जालमा ड्याङ्का ड्याङ हान्यो हान्यो हान्यो। म जेनजीमा सुटिङै रोकेको हो, यो मकवानपुरे डन रोकेर म जेनजीमा भाग लिएको। त्यसको रिजन म जेनजीलाई सपोर्ट गरेको होइन है। जेनजीको मुद्दा र मेरो घरको मुद्दा एउटै थियो कि, साइबर रोकेको कि। मेरो नाति मोबाइल नहेरिकन नखाने, मेरो मिसेस आफ्टर 9बाट उसको च्यानल नहेरिकन सुत्न नसक्ने। हामी यति यो साइबरमा खुसी छ कि अस्ति मैले तिमीलाई भात नभए पनि यो भनेर उसलाई भनेको थिएँ नि, अब भात नभए पनि वाइफाई चाहियो कि, साइबर चाहियो कि, यो जमाना थियो कि। अब कसो भयो भने हाम्रो नेवारी भन्छ कि सीमा जुइपा र को चुनिपा भनेको रुख ढल्ने टाइम र काग बस्दाखेरि रुख ढल्यो कि, जेनजीले उचाल्यो।
तर प्रब्लम के भने घर घरको प्रब्लम, बजेको प्रब्लम, बाजेको प्रब्लम, आमाको प्रब्लम, बाउको प्रब्लम, एजुकेटेड मान्छेको प्रब्लम, अनलाइनबाट बिजनेस गर्ने मान्छेको प्रब्लम। मैले केपी ओलीलाई धेरै भनेको, मेरो त कति 12 लाख फलोवर 5 महिनामा बनाएको, केपी ओलीलाई रोकिदियो कि त्यसलाई पनि मार्साला बुढा। हामी गोर्खापत्र पढेर रेभोल्युसनमा आएको हामी पहिला भाइ, यो यस्तो सामाजिक सञ्जाल थिएन, गोर्खापत्रबाट आएको, माइक पनि थिएन।
हो
त्यसरी हामीले गाउने गीत मैले थाहा नभएर गीत गाएर हिँडेको मान्छे म रामेश्वर दाईसँग। हामीले गाउने गीत किसानहरूको, मजदुरहरूको, भोक भोकै नाङ्गे नाङ्गे बस्ने गरिब जनताको आङ ढाक्ने गरी लाउन पाए हुन्थ्यो, पेट भर्ने गरी खान पाए हुन्थ्यो भने हिँडे मान्छे हो म भाइ। म सम्पूर्ण परिवार हो, तैपनि म त्यो पीडा हेर्थेँ म।
दाइ, जस्तो जेनजी आन्दोलनपछि अन्तरिम सरकार बन्ने क्रममा बालेन शाहलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने कुराहरू आएको थियो नि त, तर उहाँ ब्याक सर्नुभयो। अनि धेरैले अहिले के भन्नुहुन्छ भने उहाँले अहिलेको गभर्मेन्टलाई पनि उहाँले पछाडिबाट चलाइराखेको छ भन्ने कुराहरू छ क्या। अब कतिको सत्यता छ छैन त्यो बेग्लै पाटो हो।
होइन, यसको त म एउटा एन्सर दिन्छु तिमीलाई, काफी हुन्छ। जो मान्छे मेयर लड्दाखेरि कुनै घर दैलो गएको छैन, म यति हजार भोटबाट जित्छु भनेर पहिला एनाउन्स गर्ने को हो त्यो? बालेन जस्ट वान यो प्याला भन्छ नि,
अनि त्यो चाहिँ उहाँको एउटा टेक्निकल साइड होला नि,
होइन होइन, त्यो त सबै मान्छेले मेरो चेलाहरूलाई अहिले भेटाएर अब ठोक भने ठोकिदिन्छ, त्यस्तै मान्छे हो त्यो। Is only हेन्सम्यान के, यो हेन्सम्यान हो भाइ। अहिले थाहा पाएँ नि रोहित सन्दुक त मेन त्यहाँ डाइरेक्टर रहेछ त।
होइन? त्यो बारबारा फाउन्डेसन त बारबारा एडम्स उहाँ त नेपाली नागरिक नै भयो नि त पछि।
बारबारा एडम्सको त होइन होइन होइन, त्यो नागरिकता लिनु दिने नेपालमा जस्तो सस्तो कहीँ पनि छैन। नेपालमा जस्तो सस्तो नागरिकता लिने 20,000 10,000 नागरिकता पाउँछ बाबु।
तर डाक्टर सन्दुकले त स्वीकार्नु भएको छ नि, मैले चलाउँछु, he is the फाउन्डर भनेर।
डाक्टर सन्दुक रोहित भन्ने कास्ट के हो? सन्दुक भन्ने त नाम भयो, रोहित भन्ने कास्ट के हो? रायन खड्गी कसै भनेर थाहा छ, तिमी लामा भनेर थाहा छ। What is mean by Rohit के?
मलाई त त्यसमा ज्ञान भएन, I don't know कुन Magar Limbu त्यस्तो केही छ।
So we have to find out के। मैले अझ बोला, you have a kind heart, you can't love Nepalese, Nepal and Nepalese love you because of your work, your job. Don't go wrong way Dai, you are a great person, I salute in your job.
I might be wrong, extremely sorry.
Yes, म आफ्नो क्वेसन हो, please find out, please find out, please find out.
कुन कास्ट हो रोहित, त्यो पनि मलाई एकचोटि कमेन्ट गरिदिनु होला, त्यो राम्रो कुरा तपाईँले उठाउनु भयो। तर I think doctor Sanduk रोहितले चाहिँ भन्नुभएको छ म फाउन्डर हो बारबरा फाउन्डेसनको, बारबरा एडम्सले उहाँलाई नै केही फन्ड छोड्नु भएको थियो भन्ने उहाँले भनिसक्नु भएको छ।
म अहिलेसम्म हेर, मैले योभन्दा 1.5 महिना अगाडि सुशीला दिदी जब चाहिँ गाई भएपछि म सपोर्ट गर्छु भनेर किशोरको प्रकाशमा भनेको थिएँ कि, अनि सन्दुक रोहित दाई पनि गएको थियो। सन्दुक रोहित दाईले के भन्यो, म बिरामी हेर्नुपर्छ भनेको थियो कि, करेक्ट करेक्ट।
उहाँ सरकारमा आउन चाहनुहुन्न हो
मैले त्यो बेला के भने अब प्रत्यक्ष चुनाव हुन्छ,
भयो भने
I am innocent गाएँ के मैले, अब हुन्छ भने यत्रो भइसकेपछि इनोसेन्ट गाएँ के म जता बहकिन्छु कि म। सन्दुक रोहित दाईलाई चाहिँ प्रधानमन्त्री दिने हामी किन दिने भन्दाखेरि उहाँले चाहिँ पैसै नलिकन आँखाको नेत्र ज्योति के सबभन्दा आइज भनेको ठुलो कुरो हो, ग्रेट गड अफ I भनेर भने के।
हो हो गड अफ साइट हो।
I don't know Barbara foundation सिप र उसले उसको त मैले फेरि हालेको छु नि त, 1000 2000 मान्छे त मेरो चाहिँ म के मोनिटर, म I'm broken now, त्यो के मोनिटर के के गरेछौ कि उसले भनेछ कि
अन्त बारबरा फाउन्डेसन तर विदेशबाट चलिरहेको नै हो र दाइ, के हो दाइ खास यो?
बारबारा फाउन्डेसन, बारबारा फाउन्डेसनलाई चाहिँ म सुन एकछिन, जस्ट
तर नेपालको यो नन प्रफिटेबल अर्गनाइजेसन भन्छ।
मिनट के महेन्द्र सरकारले किन दबायो, वीरेन्द्र सरकारले किन दबायो, यो चिज त अहिले देख्यो नि त, अहिले देख्यो नि 80 जना मऱ्यो नि हो, अब दुर्गाले मार्दैछ त।
हो, दुईचोटि त I think Barbara एडम्सलाई नेपालबाट पठाएकै हो।